नबोल्नुहोस् तपाईँ।
होइन नि, मन्दिर छिरेको पैसा त्यो
तपाईँले बनाएको बाटो हो यो, तपाईँको जग्गा हो यो।
होइन नि त।
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ। स्थानीय तिर्नुपर्छ पर्दैन? हजुर, लिँदैन।
स्थानीयले
अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन।
अमेरिकाको मान्छे हो त हामी? फिर्ता दिनुहोस् 10 रुपियाँ दिनुहोस्।
कहाँ फिर्ता दिन्छ हामी नदिने आएको।
तपाईँ नाम यस्तो लुताउनु त हुँदैन भाइ। साले त्यो काम गरेर खाने मान्छेले 50 पल्ट ओहोरदोहोर गर्नु पर्नाले उसलाई यो बाटो, अनि उसले प्रत्येकपल्ट तिर्नुपर्ने यहाँबाट छिर्ने बित्तिकै यो छोटे राजाहरूलाई पालेर बस्नुपर्ने। यहाँ जनतालाई कसरी गरेर राख्ने, लुटेर जनता कसरी खाने?
गीतको
ल सूचना डिसिजन सूचना दक्षिणकाली नगरपालिका। मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त?
अब यहाँ व्यवस्था त्यही गरिरहेको छ, हामीले त्यही अनुसारकै हामीलाई चाहिँ उठाइदिनु भनेको छ, हामीले उठाइदिनु।
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो यो।
यो चाहिँ हरेकको तपाईँहरूको।
त पैसा उठाउनु त काम होइन यो।
अब काम त त्यही हो।
यो टिकटहरू त च्याप्छ, यो हुँदैन।
होइन, तपाईँले यो भन्नै मिल्दैन नि, कस्तो त्यो हामी त्यही भएर हामीसँग डिस्कस गर्ने नभए अफिसमा गएर बुझ्नु भनेर नभए नगरपालिका जानु।
कस्तो मिल्दैन, कस्तो मिल्दैन? अनि तपाईँ चाहिँ किन पैसा उठाउनु बस्नु भएको त?
हामीले अफिसबाट खटाएर अफिसमा कुरो गर्नु, हामीसँग कुरा गरेर हुन्छ? हामी त अफिसको कर्मचारी हो।
कति छ तपाईँ, कतिजना छ तपाईँहरूको समितिमा कर्मचारीहरू कति छ भन्नु?
हाम्रो समितिमा अब होला, अब 28-20 जना होला, अब त्यही हो,
कस्तो 28 20 जना भन्नु न, यति 28 हो कि 20 जना हो त्यो चाहिँ भन्नु न
28-20 जना जति होला।
31 जना छ, 31 जना, 31 जना,
ठ्याक्कै। हजुर, 31 जना छ। 31 जनाको काम के?
31 जनाको काम चाहिँ होइन।
यही पैसा उठाउने?
यो पैसा मात्रै उठाउने होइन नि त, यो त हाम्रो अर्को पनि त छ नि।
यो भएन। यो चाहिँ सरासर
तपाईँले पहिला
त्यो भएन भने उता अफिसमा गएर बुझ्नु।
बुझिसकेँ मैले होइन, तपाईँहरूको काम मैले बुझिसकेँ होइन। दक्षिणकाली नगरपालिकाले सिपमूलक तपाईँ जस्तो यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँ त काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन।
अब के काम गरेर खाइरहेको छ नि हामी, के त
यसलाई काम गरेर खायो भन्दैन, यसलाई त पैसा उठायो भन्छ, जनता लुट्न बस्यो भन्छ यसलाई त। किन भन्दाखेरि चाहिँ, किन भन्दा यसरी शुल्क लिन पाइँदैन, यसरी यो यसरी पाइँदैन है।
हो, लुट्नु बस्या हो। त्यही भएर तपाईँले भनिरहेको छु, अफिसमा गएर बुझ्नु, अफिसमा गएर डिलिङ गर्नु।
यसरी पाइँदैन। यो अब दिनबाट पैसा नउठाउनु चाहिँ यो हुँदै हुँदैन, यो हुँदै हुँदैन।
हामीलाई त्यो रातारात त्यो गर्नु परेको छैन हामीलाई। ल अफिसमा गएर भन्नु, तपाईँले अफिसमा के गर्नु सक्यो, अफिसमा गएर कुरो गर्नु।
के हो दक्षिणकाली पाटन भुत्नुको यो फोड्दै यो यो निकाल्दै यो तपाईँको त टिकट दिनुहोस्, त्यो टिकट चाहिँ जलाएर फालिदिन्छु म।
कहाँ फोड्यो भने दक्षिणकाली नगरपालिका
यो हुँदैन यो। यस्तो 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 छ, यस्तो यस्तो के अरे तपाईँको चाहिँ यो मजदुरहरूले काम गरेर हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउने? 100 100 छ, 100 100 मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
मजदुरको हामीले त्यस्तो गरे होइन, हामीले मन्दिर त्यसको मात्रै उठाइरहेको पार्किङको।
होइन, मन्दिरको बाटोको पैसा उठाएको होइन यो।
संसारमा कहाँ छ भन्नु त? बाटोको विषयको कुरै होइन। म यहाँबाट छिरेपछि मन्दिर भइहाल्नु पर्दैछ।
होइन, बाटोको होइन, हाम्रो दक्षिणकाली आएको
ल श्री दक्षिणकाली माताको मन्दिर भ्रमण गर्नुभएकोमा धन्यवाद भनेर भनेको थियो। अनि यो यहाँबाट छिरेपछि मन्दिर भएन?
होइन। मन्दिरभित्र पार्किङ गरे बापतको भन्ने लेखा छ हाम्रो चाहिँ यहाँ। अरू यो बाटोको पैसा उठाएको
कुन देशमा छ भन्नु न? कुन देशमा, नेपालको कुन ठाउँमा छ कि मन्दिरबाट छिरेपछि चाहिँ तपाईँको शुल्क तिर्न पर्ने? कुन देशमा छ बाटो हिँडेको?
यो दक्षिणकालीमा चाहिँ छ।
हो, त्यो अन्त्य हुनुपर्छ, आजदेखिबाट हुन्थ्यो।
यो हटाउनु पऱ्यो, यो हटाउनु पऱ्यो।
यो हटाइदिनुहोस्, यो हान्दै भाइ त्यो जलाइदियो त्यो तातो नभुत्नु।
हामीले हटाएर हट्दैन। अब नगरपालिका
नगरपालिकाले घुमे थाहा छ, नगरपालिका र यहाँको मान्छे मिलेर होइन, यसरी चाहिँ मिलेर जनतालाई घुमे र यहाँको तीर्थयात्री यहाँ धर्म गर्न आउने मान्छेहरू यो त पैसा खाने लुट्ने भाँडो होइन। तपाईँहरूले नै आवाज उठाउनु पर्थ्यो यो कुरा त। हामीले उठाउने हो? हामी बाहिर जिल्लाको मान्छेलाई उठाउने हो?
होइन, हामीलाई त अब होइन यस्तो त स्थानीयले
यहाँको स्थानीय तिर्नुपर्छ पर्दैन? हजुर, लिँदैन। अनि के हामी चाहिँ कुन देशको हो त?
पिकनिक गर्न आएको होइन, पिकनिक गर्न मन्दिर मनोरञ्जन गर्न आएको बापत अब त्यहाँ तपाईँको पार्किङ शुल्क
अमेरिकाको मान्छे हो त हामी? अचम्म। स्थानीयसँग चाहिँ पैसा नलिने, हामी बाहिरबाट आएकोसँग चाहिँ पैसा लिने, यो त सरासर भेदभाव भएन? Why this? यो भेदभाव किन?
होइन।
बिल बिल काट्छ नि,
स्थानीयलाई त
यो हुँदैन। तपाईँको बिल दिनुहोस्, हामी यो पनि जलाइदिन्छौँ है। तर यो आजदेखि पैसा शुल्क तपाईँको अफिसमा मैले तपाईँहरूको समिति छ, आजबाट कसैले पैसा भाइ पैसा नलिनुहोस् तपाईँ, भनिसकेँ मैले, किन पैसा लिनुहुन्छ तपाईँ? फेरि पैसा नदिनुहोस्, फिर्ता दिनुहोस् उहाँको 10 रुपियाँ दिनुहोस्।
कहाँ नदिनुहोस्, कहाँ फिर्ता दिन्छ हामी नदिने आएको।
तपाईँ नाम यस्तो लुताउनु त हुँदैन है भाइ, तिमीले मलाई चिनिया रहन्छ। फिर्ता दिनुहोस् उहाँको 50 रुपियाँ।
मैले होइन, मैले तपाईँलाई चिनाएको छु। हिजो अस्ति तपाईँको त्यो हामीले त्यो एयरपोर्टको नि हामीले सबै भिडियो सिडियो हेरेको छु, मैले चिनाएको छु होइन, मैले नचिनाएन।
अनि किन उठाउनु भएको त?
मैले अघि कस्तो चेन्ज बाटो हिँडेको हामी पार्किङको लिएर आयो,
चेन्ज हुनु परेन माइन्ड। जनता हिँडेको बाटो हिँडेको गरिदिन्छ, शुल्क पार्किङको किन लिन पर्यो?
त्यही भएर अफिसमा गएर भन्नु, अफिसबाट नउठो भने हामी गर्दिनँ क्या।
दक्षिणकाली माताले मलाई भनेको छ, त्यो फिर्ता दिनुहोस् 50 रुपियाँ। यो तपाईँको हातको सबै खोसिन्छ नि भाइ, भन्दैछु मैले, राम्रो मुखले भन्दैछु भाइ तिमीलाई, यस्तो लुत्राउनु त होइन।
हामी त्यो अफिसमा गएर भन्नु।
तपाईँ आफ्नो पैसा 50 रुपियाँ पैसा कसरी फिर्ता लिएर जानुहोस् तपाईँ? 50 रुपियाँ कसरी फिर्ता दिनु? 50 रुपियाँ कसरी फिर्ता दिनु भाइ? मैले भन्दैछु राम्रै मुखले। ल हेर्नुहोस्, 50 रुपियाँ पैसा फिर्ता नदिन सक्ने मान्छेले अनि यो भगवान्को नाममा लुताउनु त नभए के हो र?
बिल यहाँनिर
हुँदैन यो। किन बिल के चाहियो? बिल
50 रुपियाँ हामीले तिर्नुपर्छ नि त, तपाईँले के कुरो गर्नुभएको?
तिर्नुहोस् न त। दिनमा लाखौँ उठ्ने मान्छेले किन तिर्न सक्दैन? हिनामिना मान्छेको हातमा हातमा बसेर पैसा उठाएको काम गरेर खाने यहाँ कसैले पैसा तिर्दैन यहाँ, कसैले तिर्दैन यहाँ पैसा, कसैले तिर्दैन त म पनि हेर्छु यहाँ कसैले तिर्दैन।
बोलाउनु चाहिँ अहिले यस्तो हुँदैन। यो आजदेखि कसैले पनि तिर्दैन पैसा। मन्दिर छिरेको पैसा लिन्छ भने what a big joke.
मन्दिर छिरेको पैसा लिएको होइन,
तपाईँ बिचमा नबोल्नुहोस्।
होइन, मन्दिर छिरेको
तपाईँले बनाएको बाटो हो यो, तपाईँको जग्गा हो यो।
त्यो होइन नि।
नेपालको सबै मान्छे हिँड्न पाउनुपर्छ।
यहाँ मन्दिरको विकास पो त गर्नु।
स्थानीयलाई चाहिँ छुट, यो अरूलाई चाहिँ भएन नि त।
अनि कस्तो भेदभाव हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र वीरबहादुर तामाङको छोरी हुँ म। यही देशको माटोको त्यो म छोरी हुँ। हामीसँग चाहिँ पैसा लिने बाहिर यहाँको के यहाँको स्थानीय चाहिँ पैसा नलिनु त्यस्तो हुन्छ? बोलाउनुहोस्, तपाईँको 31जना समिति अहिले खडा गर्नुहोस् यहाँ। त्यो भन्न चाहन्छु म। यो कान्छा यो हटाइदियो। यो 25 रुपियाँ र 20 रुपियाँ। ल हेर्नु त यहाँ कतिसम्म ठहर। ल
मोटरसाइकल टिपर पार्किङ गरेको 25 रुपियाँ, बस टिपरको 100 रुपियाँ, त्यही कुरा
ल हेर्नुहोस् है, बोलाउनुहोस् है भाइ, बोलाउनुहोस्। तपाईँहरूको टिकट नि मलाई सबै दिन्छु, म सबै जलाइदिन्छु अहिले।
बोलायो केही किने बोलाइदियो। तपाईँहरूको यो विषय कुरा भयो, तपाईँको समितिलाई बोलाउनु न, यहाँ कुरा हुन्छ।
के भयो? सुन्दैन, काट्दैन यो। निकालेर फाल्दै थियो।
दाइ
यो हुँदैन, यो हुँदैन। यो कागज रहन्छ, यो कागज भए अघि नै जलिसक्छ यो। बोलाउनुहोस् तपाईँहरूको 31जना समितिलाई यहाँ बोलाउनुहोस्। के के काम भएको छ, कतिवटा समिति यहाँ बाटो हिँडेको पैसा लिन्छ, मन्दिर छिरेको पैसा लिन्छ।
हामी अभियानमा हो।
एउटा सिस्टममा यहाँभित्र के होइन त्यो छानबिन गर्नुतिर लाग्नुपर्छ नि।
त्यही भएर त के गर्ने
झगडा गरेर ठुलो मान्छे
यो अहिले कुन समितिले उठाउँदैछ सर? कुन समितिले उठाउँदैछ?
कुन समिति अब त्यो हामीलाई त्यो नगर्नु,
यो नगरपालिका मातहत नै हो?
हामी नगरपालिकाको त्यो हो। हाम्रो अब छुट्टै अफिस छ तल दक्षिणकाली क्षेत्र प्रबन्धक समितिको, त्यही अफिसबाट हामीलाई त्यो गरेको मन्दिर समिति।
ए, मन्दिर समितिले उठाउने हो?
31जना चाहिन्छ है मलाई, 31जना नै चाहिन्छ मलाई।
समिति मान्छे आउँदैन बेला। अहिले समिति मान्छे आउँदैन,
अहिले समितिको सभा के भयो?
समिति मान्छे आएको
घुमाई घुमाई सरकार पनि मिल्ने, के नगरपालिका नि मिल्ने है, घुमाई घुमाई स्थानीयको यहाँको यो ऊहरू पनि मिल्ने।
स्थानीय मिल्यो।
अनि समिति how many समिति?
यो कुरा त तपाईँहरूले जानकारी होइन, अरू मान्छेलाई एवेरनेस दिनुहोस् न। यहाँ केही विकृति नराम्रो छ भने तपाईँले पहिला चाहिँ अरूलाई दिनुहोस्, अनि त्यसपछि कुरा हुन्छ नि, होइन र?
यहाँको विकृति भनेको त्यो जनता लुट्ने काम भएन, पैसा गर्ने मन्दिरमा पैसा भनेको त्यो त सरासर गलत काम हो नि त। मन्दिरमा
मन्दिर संसारमा कुन ठाउँमा चाहिँ मन्दिर छिरेको पैसा ल्याएको छ कि?
विषयमा होइन यो गरिदिने काम भएको
पैसा उठाउने यहाँ उनीहरूले गएर चाहिँ नगरपालिकामा मेयरलाई चाहिँ बोलाएर चाहिँ हो, त्यो मेयरलाई पनि बोलाउनु, यहाँको दक्षिणकाली नगरपालिकाको मेयर उहाँलाई पनि बोलाउनु।
होइन, उहाँले राम्रो कुरा गरे
पोहोर परार म आउँदा टोइलेटभित्र
होइन, पैसा उठाउनु भएपछि सबै सुविधा पनि गर्न पर्यो नि त।
अनि सुविधा हुनु पर्यो नि।
सुविधाहरू केही पनि छैन।
म आएर त्यहाँ फोहोर फुटाउँथेँ, पोहोर परार म आएर विरोध गर्न थालेपछि अनि त्यहाँ बल्ल यहाँ चाहिँ फोहोर ट्र्याक्टरमा फोहोर उठाउनु थालेको यहाँ, मलाई थाहा छैन र। अनि पैसा मात्रै उठाएर के भयो तातो नबुझ्नु, पैसा नतिर्को यहाँ छिरेको
गाडीवालाहरू पनि खुसी भयो खुसी हुनु पर्यो, खुसी हुने विषय हो नि त नि।
कतिपल्ट तिर्ने भन्नु न, प्रत्येकपल्ट 4 पाङ्ग्रेको। ल ल हेर्नुहोस् है, यहाँ छोड्नुहोस् है, यहाँ ल बस र टिप्परको 110 रुपियाँ अरे है, माइक्रो मिनी बसको 50 रुपियाँ अरे, पिक भ्यानको 60 रुपियाँ अरे, कार ट्याक्सीको 50 रुपियाँ अरे, मोटरसाइकलको 25 रुपियाँ अरे। ल हेर्नुहोस् यहाँ,
बस टिप्परको 110।
चालक त्यो काम गरेर खाने मान्छेले 50 पल्ट ओहोरदोहोर गर्नु पर्नाले उसलाई यो बाटो, अनि उसले प्रत्येकपल्ट तिर्नुपर्ने यहाँबाट छिर्ने बित्तिकै यो छोटे राजाहरूलाई पालेर बस्नुपर्ने। छोटे राजाहरूलाई यी डुङडुङ यहीँ बनाइरहेको छ, यहाँ यहीँ पिसाब फेरेर फालिरहेको बनाएको छ। छ्या, यस्तो छ यहाँ एउटा छ सार्वजनिक टोइलेट कहीँ छ यहाँ एउटा, कसैले देखाएको छ त्यो यहाँ सार्वजनिक ऊ तल, त्यो पनि पैसा तिरेर होला, पैसा तिरेर होला।
पैसा
कति हगेको कति मुतेको कति।
अनि यो पैसा उठाएको पैसाले के चाहिँ गर्छ त यिनीहरूले?
अनि के गर्छ कि यहाँ झार यस्तो छ, समितिको काम यो हो, एउटा झार उठाउन सक्दैन, त्यो त भुस्तीतिर भएपछि
अब यहाँ नगरपालिकाको मान्छे आइसक्यो होइन, हिजोदेखि बेसी
कराउँछु म त। अहिलेसम्म कहिलेदेखिको व्यक्ति हो, लङ लङ पैसा खाने काम खुट्टो भाँचेको नगर्ने।